हेलो एन्ड नमस्ते।
के भन्नु?
आज चाहिँ हाम्रो एनिभर्सरी है बुढी।
कति वर्ष भयो फेरि तपाईँले मलाई झेलेको?
एनिभर्सरीमा झेलेको 7 वर्ष भयो नि, ए 8 वर्ष झेलेको, झेलेको,
8 वर्ष होला नि बाबा। ओ my God, मैले झेलेको।
मैले झेलेको जम्मा 8 वर्ष।
बिचरा बिचरा
अनि आज चाहिँ हाम्रो एनिभर्सरी,
पीडित, बुढी पीडित हो क्या फेरि।
बुढी पीडित भएको 8 वर्ष भयो, त्यसको उपलक्ष्यमा आज यसो नै कावासाकीको सानो
गर कावासाकीको दाइसी पार्क लिएर आउनु भएको छ नि।
पार्कमा, अब अरूतिर कोरोनाले गर्दा भएन, त्यही भएर पार्कमा यसो बुढीलाई झेलेको उपलक्ष्यमा बुढीलाई घुम्न ल्यायो।
यो पार्क पनि खुल्ला छ कि छैन भन्ने कुरा हो।
खासमा
बुढीलाई अलिक गोरो देखाउनु, कालो होइन।
यसले जस्तो तस्तै देखाउँदो रहेछ क्या, गोरोलाई गोरो कालोलाई कालो देखाउँदो रहेछ। ल खोइ
खास म पहिला गोरो थिएँ नि, तपाईँले धेरै मलाई धेरै
झेलेर यस्तो भयो,
तपाईँले मलाई धेरै रिस उठाएर म रिसले डढेर कालो भएको,
गाह्रो कालो भइदिएको भन न।
रिसले डढेर कालो भएको क्या।
ल बधाई छ।
हेर्नु त बेबी, कोरोनाको बेलामा यस्तो मान्छे,
यस्तो छ यो पार्कमा,
What the hell is this?
Corona doesn't matter, यस्तो छ, मेलो लागे जस्तै।
के हो र यस्तो यार?
कोरोनाले गर्दाखेरि टाढा नजाउँ भनेको झन् यस्तो रहेछ यहाँ त। झन् अहिले फेरि सबैको बिदा छ नि त, त्यही भएर यस्तो। कोरोनाले गर्दा घुम्ने ठाउँ सबै बन्द। वर्स एनिभर्सरी भयो है।
ठिकै छ। तेरा साथ है तो मुझे क्या कमी है भने जस्तो हो नि त बेबी।
कोरोनाले गर्दा सबै बन्द रहेछ, बाहिर चाहिँ खेल्ने ठाउँ। अब यस्तै भयो योचोटिको एनिभर्सरी चाहिँ। अब चट्ट जाने, घर रुममै मनाउने है। ल अब चाहिँ हामी दिउँसो बाहिर घुम्यौँ है, बाहिर घुमेर आएर बेलुका चाहिँ चट बसेर होइन बुढीलाई केक काटेर एनिभर्सरीको आज यो 8th एनिभर्सरीको इन्ड चाहिँ हामी अब के गरेर केक काटेर गरौँ है। त बुढी 8 वर्ष झेलेकोमा तिमीलाई धेरै धेरै धन्यवाद है त।
तपाईँलाई पनि धन्यवाद 8 वर्ष झेलेकोमा मलाई।
ल केही जाओस् न त बुढी।
ल धेरै धेरै धन्यवाद।
ल अब
यो के भन्छ अरे, आठौँ होइन, तपाईँसँग आठौँ जन्म बिताउन पाऊँ, आठौँ वर्ष होइन कि आठौँ जन्म बिताउन पाऊँ। Thank you so much for all your love. अरू त के भन्नु, म त लाज लाग्यो है
अनि अब हाम्रो प्लान चाहिँ खासमा अब कहीँ घुम्न जाने थियो होइन, अब कोरोनाले गर्दा कहीँ घुम्न जान पाइएन।
मेरो बर्थडेमा।
सानो केक मात्रै ल्याएको हामीले त दुईजनाको लागि,
ल ल,
दुईजनाले फुकौँ न त। ल
ल ल त्यो के खाना, हामी दुईटा मात्रै हो, अरू त को
दुईजना मात्रै हो, छोरी ज्वाइँ मात्रै, अरू छ।
अब अहिले कोरोनाले गर्दा मम्मी अब अरूसँग खासै भेटघाट गर्न पनि डर मर्दैछ।
आउनु।
हजुर हजुर, अन्त नि कोरोनाले गर्दाखेरि ठिकै छ न, के अरे नबोलाएर धेरै मान्छे नबटुले नै हुन्छ।
ल फुकौँ न त।
ल
यस्तो होला नि, पाहुनाले उतापट्टि जानुभयो रहेछ।
अब बुढीलाई केक खुवाइयो, अब गिफ्ट यही हो। अब कोरोनाले गर्दा गिफ्ट किन्ने पैसै थिएन। नो गिफ्ट के
प्रेजेन्ट वा
प्रेजेन्ट त वा कुरे। बुढीलाई ह्याप्पी एनिभर्सरीको प्रेजेन्ट।
खान मिल्दैन त्यो, खाने हो र बाका त्यो होइन,
खाने हो नि, हो के
जे पाए त्यही
क्राउनै खाइदियो बेबे।
क्राउन हो नि त्यो।
अब यति नै है त। अब के भन्छ, नो प्रेजेन्ट हो।
प्रेजेन्ट
कोरोनाले गर्दा बुढाको पैसा घटिया थियो, त्यही भएर नो प्रेजेन्ट।
हायको आगे त्यो प्रेजेन्ट
प्रेजेन्ट चाहिएको हो, प्रेजेन्ट हो।
नान देश का नै कुरा।
वाकरीमासेन।
पछि नै अलिक धेरै कमाइयो भने अलिक ठुलो गिफ्ट दिन्छ, योचोटि सानो गिफ्ट।
नानी छ के हो बेबी?
थाहा छैन मलाई।
बाकस हो क्या? बाकस हो देख्छु त। Oh my God, baby! Thank you so much! Marc Jacobs bag.
अब मलाई सबभन्दा कलर चाहिँ राम्रो लाग्यो। केटी मान्छेहरूलाई सबभन्दा धेरै के अरे झोलै मात्रै चाहिँदो रहेछ नि त।
एकपालि त पुरा बाखा जस्तो झोला किनिदिएको त फेरि तपाईँले। किन हो र?
मोबाइल अटिहाल्छ।
किन?
कस्तो छ?
यस्तो झोला हो क्या? वाह, अच्छा है, बहुत अच्छा है।
यसको चाहिँ टोपी सिलाउने खालको रहेछ।
मैले यस्तो लिन खोजिरहेको थिएँ नि त।
हो, तिम्रो मनकै कुरा बुझेछु त मैले।
अरिगातो गोजाइमासु। I love it. Thank you so much.
ल, अब यो वर्षको हाम्रो एनिभर्सरी चाहिँ यति नै यसरी मनाइयो।
यसरी मनाइयो।
तपाईँहरू पनि अब कोरोनाले गर्दा यस्तो छ है, सबैले तपाईँहरूको anniversary, birthday, each and every कुरा अब यसरी नै घरमै बसेर मनाउनु होला भन्ने हाम्रो अनुरोध हो, होइन?
कोरोनाको बेलामा यताउता नहिँड्नु होला।
अब अहिले हाम्रो देशमा पनि कोरोनाले एकदम भयानक रूप लिइराखेको बेला कोही बाहिर ननिस्किनु होला। Stay safe, stay healthy,
Stay happy.
Happy.
Bye bye.
See you on next video.